साइबर जुन चाहिँ स्क्यामहरू भइरहेछ नि हैन, त्यो चाहिँ हामी सुनिरहन्छौँ हैन, न्युजतिर पनि आइरहेको हुन्छ। यसको खास कारण चाहिँ के छ?
खास कारण चाहिँ के भन्दाखेरि पहिला पहिला हामी कलकत्ता जाँदा सिलगढी आउँदा पनि डर लाग्थ्यो नि हामीलाई, किनभने मान्छेले लुटिदिन्छ, यो गर्छ, चोर आजकल त छैन नि त्यस्तो, चोर लाग्छ भनेर सुन्छौ र सुन्दैनौ नि।
चोर लाग्छ अरे भन्ने छैन।
तर त्यो सबै चोर चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ अहिले चाहिँ डिजिटल वर्ल्डमा आयो, मोबाइलपट्टि क्या। अब अन्त यो ब्याङ्कको अकाउन्ट चाहिँ कहाँबाट चाहिँ तपाईँको फ्रड हुँदैछ भन्दाखेरि मोबाइलबाट।
अच्छा।
अन्तखेरि जति पनि साइबर क्राइमको अब यो उयोहरू गर्छ, ह्याकर्सहरू भयो, तपाईँको यो फिसिङहरू भन्छ होइन, फिसिङहरू अब त्यही स्क्यामहरू गर्नेहरू सबैले मोबाइलमा आएको छ। किनभने सम्पूर्ण जनता नै अब मान्छे नै क्या, अब मान्छे नै अहिले हामी मोबाइलमा छौँ। अन्त मोबाइलमा चाहिँ फेरि तपाईँको सबै डिटेल्स त्यहाँनिर हुन्छ। फेसबुकहरूमा हेरौँ या ट्विटरहरूमा हेरौँ या तपाईँको इन्स्टाहरूमा हेरौँ, तपाईँको इमेल आइडी त्यसमै हुन्छ, तपाईँले डेट अफ बर्थ त्यहाँनिर हालेको हुनुहुन्छ, मोबाइल नम्बर हालेको हुन्छ। अझै सबभन्दा डरलाग्दो कुरा त लक पनि गरेको हुँदैन, त्यो फेसबुकहरू लकै गरेको हुँदैन। बेला बेलामा भन्दै गरेको हुन्छ नि कि फेसबुक लक गरेर चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट नपठाऊ भन्दै मान्छेले भन्दै गरेको हुन्छ नि, त्यो डरलाग्दो मूर्खता हो उसको। फेसबुक लकै गरेर कसैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठायो भनेदेखि तपाईँले यसो हेर्दै चाल पाइहाल्नुहुन्छ तपाईँको म्युचुअल फन्ड फ्रेन्डहरू कति छ भनेर। 15-20 जना म्युचुअल फ्रेन्ड छ, केटाकेटीहरू सबै उमेरको छ भने त जेन्युन आइडी हो त्यो, होइन। म पनि फेसबुक मेरो आइडी लकै गरेर राख्छु होइन। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भनेदेखि मेरो डेटाहरू लिक हुँदैन। अब फ्रड कसरी हुन्छ? थुप्रैलाई लाग्छ कि ए यो ब्याङ्कले नै गराएको होला भन्छ थुप्रैले, मेरो कसरी डिटेल्स पायो, मेरो अकाउन्ट कसरी डिटेल्स पायो भन्छ, भन्छ।
यो त ब्याङ्ककै मिलीभगत छ भन्ने है।
तर त्यस्तो हुँदैन नि, ब्याङ्कको एकदमै सेक्योर भएको हुन्छ। फ्रड चाहिँ कहाँबाट हुन्छ नि, तपाईँको मोबाइल नम्बर चाहिँ लिक भएको हुन्छ नि त। अन्त त्यो फ्रडस्टरले सपोज दिनमा 100 जनालाई कल गरे अरे, त्यसमा 10 जना पनि फस्यो भने त अन्त त्यो सक्सेस रेट त भयङ्कर डरलाग्दो भयो नि त। अन्तखेरि मेन ब्याङ्क अकाउन्ट उनीहरूले भनेको पनि हुँदैन, तपाईँको यो ब्याङ्कको पनि भनेको हुँदैन। जस्तै अब मेरो छोरा भनेपछि त स्कुलमा पढ्दैछ भने त मलाई स्कुल याद आइहाल्छ नि त, हो कि भन्नुहोस् है। तपाईँको छोरा भनेर अब पढ्दैछ, तपाईँको छोरी भनेपछि त आज त स्कुलमा छ नि, स्कुल याद आइहाल्यो नि त। त्यस्तै तपाईँको ब्याङ्क भन्दाखेरि मलाई थाहा भइहाल्छ मेरो ब्याङ्क भनेर। अन्त मैले नै बिस्तारै उसलाई डिटेल दिएको हुँदो रहेछु क्या। जस्तै एउटा कल आयो, अन्त एउटा कल आइसकेपछि हतार के छ जिन्दगीमा, म ब्याङ्कमा गएर म्यानेजरलाई सोध्छु, स्टाफलाई सोध्छु भन्दा भइगयो नि त।
भयो।
फोनमा नै ओटिपीहरू सेयर गर्नुपर्ने के दरकार छ भन्नुहोस् त। अन्तखेरि यहाँबाट म भन्न चाहन्छु, ब्याङ्कले कहिले पनि तपाईँलाई फोनमा ओटिपी माग्दैन, फोनमा कहिले पनि तपाईँलाई केवाइसी, आधार कार्ड माग्दैन,
डिटेल्स माग्दैन।
बुझ्नुभयो त। यो एउटा फ्रड हो। अन्तखेरि जस्तै हतारमा हुनुहुन्छ, जस्तै परिस्थितिमा पनि फोन आयो भनेदेखि चाहिँ म ब्याङ्कमै आउँछु भन्नुहोस्। अनि तपाईँ जानुहोस् पनि ब्याङ्कमा, दिक्क नमानिकन, किनभने तपाईँको त्यहाँनिर पुँजी डल्लै त्यहाँ पो छ त। फोनमा चाहिँ केही सेयर गर्ने काम चाहिँ नगर्नुहोस्, सिम्पल कुरा।